भर्खर हस्पिटलबाट घर आइपुगेको। सासू मम्मी चाहिँ बिरामी हुनुभएर अनि इमर्जेन्सीमा लगेर छिटो छिटो आएको। अनि अहिले चाहिँ म अब चाहिँ यहाँ हेटौँडा बुद्ध चोकमा जान लागेको। त्यहाँ चाहिँ अब किन जान लाग्यो भन्दाखेरि गरिमा चौधरी नानीको न्यायको लागि जान लागेको होइन। अनि छिटो छिटो गरेर अब निस्किहाल्छु म। र के भन्न चाहन्छु भन्दाखेरि यो आज एउटा भयो, 5-6 दिन, 7-8 दिन र्याली गऱ्यो है, त्यस्तो गऱ्यो, लास्टमा आएर चाहिँ यति दिन र्याली गऱ्यो, त्यसपछि न्याय पनि पाउँदैन होइन। अनि फेरि अर्को घटना हुन्छ। यस्तो गर्दा गर्दा त्यो अति नै भइसक्यो क्या। अब चाहिँ अति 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 नै, मान्छेलाई अति नै भइसक्यो। मान्छेलाई छोरी जन्माउन पनि डर भइसक्यो अब है। त्यही भएर अब म चाहिँ निस्किहाल्छु है त, निस्किन्छु। अनि धेरै खिच्दिनँ म, अलिअलि मात्र खिच्छु। अनि ल है, गएँ। Who is here? मेरो स्कुलको साथी होइन त? हुन त गरी चाहिँ हामी अलिकति ढिला पुग्यो, सरी है। म चाहिँ हस्पिटल पुगेर आएको, त्यही भएर हो। कस्तो रिस उठ्यो मलाई। अन्त्य गर, अन्त्य गर। फाँसी दे, फाँसी दे। मुर्दाबाद, मुर्दाबाद। छोरी मार्न पाइँदैन। पाइँदैन, पाइँदैन। फाँसी दे, फाँसी दे। पाइँदैन, पाइँदैन। बन्द गर, बन्द गर। बन्द गर। है, पानी सपोर्ट गरिरहनु भयो। ल है, हेटौँडामा यस्तो हुँदैछ। सबैजना आउनु होला यो पुलिस कार्यालय अगाडि टक्क लगाएर आउनु है, आउनु। न्याय दे, न्याय दे। न्याय दे, न्याय दे। क्या मलाई अहिले नभागे नभागमा। पाइँदैन, पाइँदैन।
पनि शरीरको बदला शरीरै चाहियो।
सक्यो। अब फेरि 4:30 बजे छ, 4 बजेदेखि 5:30 बजे। अहिले चाहिँ म चाहिँ फर्किँदैछु है र्यालीबाट। अब चाहिँ घर जान लागेको म। अब घरमा नि मम्मी बिरामी, अब फेरि बेलुका दिउँसो हुन लाग्छ, 4 बजेदेखि 5:30 बजे। म चाहिँ भर्खरै आइपुगेँ घर, अघि र्यालीमा गएर है। अनि म सबैजनालाई के भन्छु भन्दा, अहिले जो छोराछोरीहरू जन्मेर ठुलो हुँदैछ, बुझ्ने हुँदैछ नि, प्लिज उहाँहरूलाई चाहिँ छोरीलाई गुड टच, ब्याड टचहरू सिकाउनु होला। र छोरालाई पनि छोरा यस्तो गर्नु हुँदैन भनेर चाहिँ खै मलाई चाहिँ किन हो सिकाउनु पर्छ जस्तो लाग्छ है। मान्छेहरूलाई पनि चाहिँ एकदम सिकाउनु जरुरी छ, यस्तो गर्नु हुँदैन। र अभियसली अब छोरी मान्छे भएपछि त सिकाउनै पर्छ सानैदेखि है। र अहिले सिकाउँदै पनि आइराख्नु भएछ, कति स्कुलहरूमा पनि हुन्छ त्यो प्रोग्रामहरू, त्यो चाहिँ म एप्रिसिएट गर्छु त्यसको लागि चाहिँ है। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि नि, यो बच्चाहरू हराइसकेपछि प्रहरीकहाँ गइसकेपछि चाहिँ प्रहरीहरूले पनि अलिकति चाहिँ के अब गरिमा नानी पनि आखिरमा त्यही टोलमै 200 मिटर पर त भेटाएको हो नि। हो, प्रहरीहरूले त्यही कम्प्लेन आएकै दिनमा गएर उयो छानबिन गरेर गरेको भए सायद नानी बाँच्थ्यो कि भन्ने आश हो नि त है। 3 दिनपछि भेटाए नानी पनि। 3 दिनसम्म बिचरा त्यो नानीलाई। अर्को इन्सिडेन्ट पनि थाहा भयो होला तपाईँहरूलाई, छोरा मान्छे 2 वर्षको बच्चा हराएको थियो नि, त्यो ऊ चाहिँ जङ्गलमा बरु सेफ भयो कि। त्यही भएर भनेको कि मान्छे अहिले राक्षस भइसक्यो, बरु जनावर चाहिँ बरु मान्छे भइसक्यो। अर्को जति बुद्धि छ, जति जनावरको भित्रपट्टि त्यो मायाहरू हुन्छ नि, अह मान्छेमा छैन, मान्छे राक्षसै भइसक्यो। अनि जुन त्यही भन्नु खोजेको, मान्छे चाहिँ बच्चाहरू मान्छेहरू चाहिँ अब सायद त्यो जुन बाबु छ नि 2 वर्षको बाबु, सायद छोरी मान्छे भए भए, कसैले देखेको भए उसको पनि त्यही नै हुन्थ्यो पनि होला है। त्यो चाहिँ छोरी मान्छे भएपछि एकदम गाह्रो। र अब छोरी आउने आशमा हुनुहुन्छ मम्मीहरू, जुन चाहिँ प्लानिङमा हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ अब एकदम डर भइसक्यो, छोरी पाउने नपाउने 10 चोटि सोच्नु पऱ्यो, छोरी आउनको खुसी मनाउने कि। अनि त्यही हो, छोरी बचाउन चाहिँ एकदम गाह्रो भइसक्यो। त्यही भएर चाहिँ छोरालाई पनि एकदम सिकाउनुहोस् होला सानैदेखि, र छोरीहरूलाई त अभियसली सिकाउनु नै पर्यो गुड टच ब्याड टच। अनि त्यही हो, सबैजना न्यायको मागमा छ। जसरी सुदन गुरुङले के अरे मान्छे सजायमा मान्छे मार्न त पाइँदैन भन्नुभयो नि, किन नपाइने हो र? नेपालको सिस्टम मात्रै यही हो। अहिले यही कुरा बङ्गलादेशमा भए भए थाहा छ नि है तपाईँहरूलाई, त्यहाँको सरकार पनि। ल तपाईँहरूले मान्छे मार्न पाउनु हुँदैन भन्नु है, ल पाउनु हुँदैन, तपाईँहरूलाई थाहा छ त्यो दोषी हो भनेर पनि होइन। अनि ल मान्छे मार्न पाएन अरे है, ल एउटा इक्जाम्पल दिन्छु म, मान्छे मार्न पाउनु भएन कि त तिनीहरूलाई आफै मर्ने बाध्य बनाऊँ होइन, आफै आफै मरोस् तिनीहरू, आफै मर्ने बाध्य बनाऊँ। कि त तपाईँहरूकोमा जेल जान्छ, खाना पाइरह बस्न पाइरह, त्योभन्दा अरू कुरा के छ र मान्छेलाई चाहिने? खाना पाए, बस्न पाए, लाउन पाए, त्यो सबै जेलमा पाइहाल्छ। जेलमा तपाईँहरूले जन्मकेद सजा भन्नुहुन्छ, जान्छ होइन, बस्छ, खाना पाइहाल्छ, सुत्न पाइहाल्छ। 2 दिन गाह्रो हुन्छ तिनीहरूलाई, 3 दिन गाह्रो हुन्छ, तेस्रो दिनबाट तिनीहरूलाई बानी पर्छ, ए खाना पाइरह, उ गर्न पाइरह। तडपाउनुहोस् न त, भित्र तडपाउनुहोस्, तिनीहरूलाई पानी नदिनुहोस्, तिनीहरूलाई खानै नदिनुहोस् होइन, त्यो त गर्न सकिन्छ नि है। अब सोच्नु न आफै, अब त्यो नानी पनि त्यस्तो भइसक्यो है, त्यो नानीलाई चाहिँ त्यस्तो गर्यो तिनीहरूले, उस त्यस्तो भइसक्यो नानी, अनि सिस्टम चाहिँ चेन्ज हुन सक्दैन, मृत्युदण्ड हुन सक्दैन अरे होइन। सक्दैन भने तडपाउनुहोस्, आफै मर्ने बाध्य पार्नुहोस्। गरिमा नानीकै आफ्नो बुवाको हातमा दिइदिनुहोस् न त, तपाईँहरूको सिस्टममा छैन होइन, उहाँहरूलाई दिनुहोस्, उहाँले जे गर्नुहुन्छ, उहाँले मार्नुहुन्छ, उहाँ पनि बस्नुहुन्छ जेलमा, हुन्छ त्यो चाहिँ हुन्छ। यति अहिले यति फ्रस्ट्रेट भएको नि मान्छेहरू है, आम्मा यति फ्रस्ट्रेट भएको कि अब छोरी जन्मेर खुसी हुनु कि छोरीलाई हुर्काउनलाई, छोरीलाई कसरी बचाउने होला अरूदेखि भनेर दुःख हुने के। बच्चा अब त कस्तो हुन्छ भने बच्चा घरमा छ, बच्चा यसो एकछिन बाहिर खेल्न गएको छ भने पनि नि एक सेकेन्ड के, एक सेकेन्ड पनि बच्चालाई चाहिँ छोड्न भएन कि, त्यो डर भयो कि अब। अनि आमा भएपछि आमाभित्रको त्यो डर हुँदो रहेछ। र्यालीमा यति सानो सानो नानीहरू, यति आमाहरू, 60-70 वर्षको आमाहरू धरी आउनु भएको थियो कि। सरकारले गर्न सक्दैन भन्छ, जनतालाई दिँदैन भन्छौ। अब अहिले भर्खरै यो इन्सिडेन्ट भइरह, अघि भर्खर मैले न्युज हेरेको, उहाँ नेपाल पुलिसले हाल्नु भएको थियो कि कुन पो ठाउँमा 15 वर्षको नानीलाई एउटा कति 40 वर्षको त्यतै छिमेकीले सेक्सुअल एब्युज गर्न लगाएको थियो, अनि लाग्दाखेरि त्यस्तै समातेको भन्ने न्युज आएको छ है। त्यो पनि हेर्नु होला। एउटाको न्यायको लागि माग गर्दै सबैजना दौडिरहनु भएको छ। त्यो नानीले न्याय पाएको छैन, अहिले अर्को सुरु भइसक्यो। एउटा सिस्टम चेन्ज गर्नुहोस् के, प्लिज चेन्ज गर्नुहोस् होइन, आज चेन्ज गर्नुहोस् त्यसलाई। अनि त्यो जो दोषी छ नि त्यसलाई ल्याएर रोडमा छोडिदिनुहोस्। तपाईँले केही नगर्नु, केही गर्नै पर्दैन, लगेर रोडमा छोडिदिनुहोस्। अरू के हुन्छ हुन्छ, तपाईँहरू केही नगर्नु। तपाईँहरूले सक्नु हुँदैन भने, तपाईँहरूले सिस्टमलाई चेन्ज गर्न, तपाईँहरूले सिस्टमलाई के के गर्न सक्नुहुन्न भने नि छोडिदिनुहोस्, त्यो दोषीलाई यत्तिकै छोडिदिनुहोस् न, बाटोमा छोडिदिनुहोस्। त्यसपछि जसले जे गर्नु छ गरिहाल्छ नि है। म चाहिँ त्यही भन्न आएको हो। अब र्यालीहरूमा पनि अब यस्तो हो कि 2-3 दिन र्याली हुन्छ, र्याली भएर अब कतिको केस निर्मला पन्त भयो, हाम्रो अस्ति त्यो विक नानी भयो है, कति केस बढ्ने के, अब अति भयो क्या। अब त तपाईँहरूले जति यो यत्तिकै जन्मकैद भनेर राख्नुहुन्छ नि त्यति बढ्दै जान्छ कि, त्यति बढ्छ बढ्छ बढ्छ, कुन दिन तपाईँहरूकोमा आइपर्छ नि, त्यसपछि पनि सिस्टम चेन्ज हुँदैन, सिस्टमको नियममा छैन नै भन्ने हो। त्यही हो। अब बाई, धेरै कुरा बोल्न अब खै के के बोलेँ मलाई पनि थाहा भएन है। अब जे बोलेँ तर यति फ्रस्ट्रेटेड भएको नि मान्छेहरू। अनि त्यही हो, सबैजना सोसियल मिडिया पोस्टहरूले पनि सपोर्ट पनि गरिरहनु भएको, गरि नै राख्नु होला। यति भन्दै आजको भिडियो यही बन्द गर्छु। बाई।